नमस्कार, कार्यक्रम हाम्रो सरकारबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। देउती एचडी टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण हुने यो कार्यक्रम तपाईँ देशैभरि साप्ताहिक रूपमा एकैपटक हेर्न र सुन्न सक्नुहुन्छ। दिन प्रतिदिन काँचुली फेर्दै गरेका स्थानीय सरकारका गति प्रगतिहरूलाई समेटिएर यो कार्यक्रम हामीले तयार पारेका छौँ। कार्यक्रमका विभिन्न विधाहरूमा कार्यक्रमभित्र हामीले कुराकानी गर्ने गरेका छौँ। कार्यक्रममा हामीले स्थानीय सरकारहरू के गर्दैछन्, हिजो स्थानीय सरकार आउँदाको स्थानीय तहको स्थानीय ठाउँको अवस्था के थियो र आजको अवस्था के छ, त्यहाँका महिलाको अवस्था के हो, दलितहरूको अवस्था के हो, रोजगारीको अवस्था के हो, शिक्षा, स्वास्थ्य, यसका विभिन्न पाटाहरूको अवस्था के छ भन्ने विषयमा हामीले फलो गरिरहेका छौँ कार्यक्रम हाम्रो सरकार मार्फत। यही कार्यक्रमको सिलसिलामा आज म यति बेला सुर्खेतको पूर्वतर्फ रहेको सिम्ता गाउँपालिकामा आइपुगेको छु। विशेष गरी यहाँको न्यायिक समितिको अवस्था के हो तथा अनुगमन योजना, विभिन्न योजनाका अनुगमनहरू कसरी भइरहेको छ, योजनाहरू के भइरहेका छन् र महिलाहरूको अवस्था के छ, सामाजिक अवस्था के हो, उनीहरूको शिक्षा स्वास्थ्यका अवस्थाहरू के छ, हिजोको र आजको तुलनामा के हुँदैछ, गाउँपालिका के गरिरहेको छ, यी र यस्तै विषयमा आज म कुराकानी गर्दैछु। त्यसका लागि मसँग गाउँपालिकाका उपाध्यक्ष चन्द्राकला शाही त्यसको लागि आज यो कार्यक्रममा हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा प्रवेश गरौँ। यहाँका महिलाहरूको अवस्थाबाट सुरुवात गरौँ। तपाईँ उपाध्यक्ष हुनुभन्दा पहिलाको यहाँका महिलाहरूको अवस्था र उपाध्यक्ष भइसकेपछि यहाँको महिलाहरूको अवस्थामा के फरक पाउनु भएको छ, के गर्छन् यहाँका महिलाहरू?
हाम्रा महिलाहरू हामी आउनभन्दा अगाडि, किनभने पहिला 20 वर्षको पिरियडमा त्यतिखेर हाम्रा महिला दिदीबहिनीहरू अस्तव्यस्तै हुनुहुन्थ्यो। जब हामी निर्वाचित भयो, निर्वाचित भइसकेबाट हामी स्थानीय सरकारमा निर्वाचित भएर आयौँ। त्यस पछाडि हाम्रा सिम्ताको महिला दिदीबहिनीहरूको अवस्था एकदम सुधारी नै गएको छ। र एउटा अर्को कुरा, हाम्रा सिम्ताका महिला दिदीबहिनीहरूले पहिला कुनै पनि ठाउँमा गएर आफ्ना नाम आफ्नो परिचय दिन पनि गाह्रो मान्नुहुन्थ्यो भने अहिले हामी आएदेखि म उपाध्यक्ष र मसँगै अब अरू महिला दिदीबहिनीहरू पनि कति कार्यपालिकामा हुनुहुन्छ, उहाँहरू प्रत्येक वडामा सदस्य पनि हुनुहुन्छ। त्यो भएदेखि हामीले महिलाहरूलाई धेरै जनचेतनामूलक कार्यक्रम पनि गऱ्यौँ। त्यो जनचेतना कार्यक्रमले उहाँहरूलाई बोल्ने, आफ्नो परिचय दिने चाहिँ धेरै चाहिँ पर्फेक्ट हुनुभयो। र अझै पनि कुनै कुना कन्दरामा लुकेका महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि अहिले हामीले यो आर्थिक वर्षमा पनि जनचेतनामूलक सँगसँगै आय आर्जनको बाटोमा पनि लगाउने भनिरहेका छौँ। र
ठिकै छ, म त्यतातिर एकैछिनमा तपाईँलाई जोडौँला। तर जे होस्, तपाईँ गाउँपालिकाको उपाध्यक्ष भएर आइसकेपछि यहाँका महिलाहरूको दैनिकी दिनचर्या, उनीहरूको जीवन स्तर चाहिँ फेरिएको महसुस चाहिँ गर्नुभएको छ होइन तपाईँले?
हजुर, धेरै गरेको, धेरै फेरिएको छ। हामी आइसकेपछि हाम्रा महिला दिदीबहिनीहरूको जीवनस्तरीय धेरै फेरिएको छ। हामीले हरेक कार्यक्रम पनि गरिरहेछौँ। कार्यक्रममा ढाका उद्योग पनि चलायौँ हामीले।
हो
एउटा ढाका उद्योग यहाँ अहिले पनि चलिरहेको छ।
ए
त्यस्तै सिलाइ कटाइ पनि हामीले सिकायौँ। त्यस पछाडि हाते होजियरी पनि सिकायौँ, दालमोठ तालिम पनि गरायौँ। त्यस पछाडि एकल महिलाहरू दिदीबहिनीहरूको पनि त्यसको कार्यक्रम पनि 5 लाख रुपियाँ बजेट छुट्याएर उहाँहरूले कुखुरा पालन, त्यस पछाडि त्यो दालमोठ, त्यस पछाडि हाते होजियरी चाहिँ एकल महिलाको हो। र अन्य महिला दिदीबहिनीहरूले एक वडाका दुई दुईजना गरेर हामीले ढाका बुनाइ तालिम भन्दा पनि अहिले पनि उद्योग चलिरहेको छ। अरू दिदीबहिनीहरूको लागि अहिले पनि हामीले अब आर्थिक वर्षको बजेटले पनि अझै उहाँहरूलाई प्रोत्साहन हुने गरेर अझै राम्रा राम्रा कार्यक्रममा ल्याउने भनेका छौँ। अहिलेको कार्यक्रममा एउटा दिदीबहिनीको लागि मैले स्वास्थ्यतर्फको जोड्न गएँ।
हो, प्लिज।
स्वास्थ्यतर्फको हामीले आर्थिक वर्षमा बजेट छुट्याएर एउटा कोसेली वितरण कार्यक्रम भन्ने त्यो बजेट चाहिँ 5 लाख रुपियाँ छुट्याएर अहिले हाम्रो त्यही चलिरहेको छ। म प्रत्येक वडाको स्वास्थ्य संस्थामा गएर मैले आफ्नै हातबाट उपाध्यक्ष कोसेली वितरण कार्यक्रम आफ्नै हातबाट वितरण गरिरहेका छौँ। र कर्णाली प्रदेशले पनि 2000 रुपियाँ प्रोत्साहन भत्ता भनेर थपेको थियो। त्यो 2000 प्रोत्साहन भत्तासहित र उपाध्यक्ष कोसेली वितरण कार्यक्रम सँगै दुईटा सँगै प्रत्येक स्वास्थ्य संस्थामा गएर आफैले वितरण गर्ने गरेका।
त्यो कस्तो कस्तो खालको महिलाहरूलाई दिइरहनु भएको छ?
त्यो सुत्केरी महिलाहरूको लागि साउन 1 गतेदेखि सुत्केरी भएका महिलाहरूको लागि त्यो कोसेली वितरण कार्यक्रम हामीले सञ्चालन गरिरहेछौँ।
यो गाउँपालिकाभित्र जति महिला, त्यस विशेष गरी अझ किशोरीहरू, भर्खरका युवतीहरू जति छन्, उनीहरूको अवस्था के छ? उनीहरूले पढ्न पाउने अवस्था के छ? उनीहरूको अलिकता शिक्षातर्फको कुरा गरौँ न। महिलाहरू कति स्कुल जान्छन्, के छ यहाँका महिलाहरूको अवस्था, विशेष गरी अझ किशोरीहरूको अवस्था के छ?
किशोरीहरूको अवस्था चाहिँ हामीले यस्तै हो, सबै ठाउँमा बालविवाह बढ्ने। त्यसपछि हामीले बालविवाह न्यूनीकरण गर्नको लागि एउटा शिक्षातर्फको कार्यक्रम अहिले हामीले न्यायिक समितिको संयोजक म आफै नै भएको कारणले एउटा न्यायिक समितिले हामीले एउटा निर्णय के गरेका छौँ भने प्रत्येक हाम्रा सिम्तामा 16वटा मावि र निमावि लागेर 16वटा विद्यालय छन्। त्यसमा गएर हामीले किशोर र किशोरीको लागि यसै महिनाको 8 गतेदेखि सुरु गर्ने भनेका छौँ। बालविवाह सम्बन्धी हामीले जनचेतनामूलक कार्यक्रम गर्ने भनेका छौँ। विद्यालयमा 8 गतेदेखि सुरु गर्नेछौँ। त्यो बालविवाह न्यूनीकरण गर्नको लागि हामीले एउटा त्यो किशोर किशोरीको लागि त्यो ल्याएको छौँ प्रत्येक विद्यालयमा। न्यायिक समितिको तर्फबाट हामीले यसैचोटि त्यो पनि आर्थिक वर्षमा पास गरेको बजेट हो र कार्यक्रम पनि यही आर्थिक वर्षमा पास गरेको कार्यक्रम हो।
ठिक छ। अब ती किशोरीहरूको शिक्षाको कुरा गरेसँगै अलिक अघि तपाईँले बालविवाहको कुरा पनि जोड्नुभयो। यहाँ के छ त्यो बालविवाहको अवस्था के छ? कति उमेरमा विवाह गर्छन् अनि उनीहरूको अवस्था चाहिँ के छ? सामाजिक अवस्था चाहिँ के छ?
सामाजिक अवस्था त यस्तै हो, बुझ्ने मान्छेले 20 वर्ष नपुन्जी विवाह गरेका छैनन्, नबुझ्नेले अब जति कार्यक्रम चलाए पनि हामीले बालविवाहको लागि धेरै कार्यक्रमहरू चलायौँ। बालविवाह गर्नुहुन्न, जस्तै न्यायिक सम्बन्धी अहिलेको कानुन सम्बन्धी पनि परामर्श कार्यक्रम पनि दियौँ। त्यस्ता किशोरीलाई पनि हामीले स्याक नेपाल र हामी गाउँपालिकाको तर्फबाट पनि हामीले प्रत्येक वडामा हामीले किशोरी संवाद केन्द्र पनि चलायौँ। र कतिपय किशोरीहरूले अहिले पनि पढ्दै लेख्दै हुनुहुन्छ, 20 वर्ष 21 वर्ष पनि पुगिसक्नु भएको छ। अब कतिपय किशोरीहरू यस्तै त हो अहिलेको जमानामा, अब कतिपयले अब बालविवाह गर्नुभयो, तर अब त्यो बालविवाह चाहिँ हामी त्यो डाटा चाहिँ हामीसँग कुन छैन, बालविवाह कति गर्नुभयो भन्ने। त्यो चाहिँ अब राम्रो काम गरेको भए आउँथ्यो, नराम्रो काम गरेको डाटा खासै मान्छेले लुगाउने एउटा बानी छ क्या। त्यो भएर बालविवाह कतिले गर्नुभयो भन्ने त्यो चाहिँ डाटा हामीसँग छैन।
अब तपाईँ जुन समितिको संयोजक, यो न्यायिक समितिको जुन संयोजक हुनुहुन्छ, अब तपाईँको त्यो समितितर्फ लागौँ। तपाईँ त्यो समितिको संयोजक हुँदै गर्दा अहिले पल्लो कोठामा पनि एउटा खालको बहस छलफल चलिरहेको छ, तपाईँ त्यहाँ बसिरहनु भएको थियो, मैले त्यो बिचमा तपाईँलाई उठाएर कुरा गरेँ। कस्तो कस्तो खालका मुद्दाहरू आउँछन्, विशेष गरी महिलासँग जोडिएका मुद्दाहरू, कस्ता कस्ता मुद्दाहरू तपाईँ कहाँ, तपाईँको टेबलसम्म आइपुग्छ उपाध्यक्षज्यू?
आउँछ। हामीले हेर्ने भनेका मुद्दा फौजदारी चाहिँ हेर्ने होइन, हामीले देवानी मुद्दा मात्रै हो। देवानी मुद्दामा पनि अब कतिपय गाउँघरका महिला दिदीबहिनी अथवा दाजुभाइ कति बुझेका कति नबुझेका भएको कारणले कतिपय फौजदारी मुद्दाहरू पनि हेर्नै पर्छ भनेर आउनुहुन्छ। चाहिँ हामीले फौजदारी मुद्दा हेर्ने ठाउँ चाहिँ अब सम्झाएर एकछिन बसालेर उहाँहरूलाई छलफल गराएर फौजदारी मुद्दा चाहिँ अब अगाडि बढ्नुपर्छ। अब फौजदारी मुद्दा हामीले हेर्न मिल्दैन, हामीले किनभने देवानी मुद्दा छलफलबाट टुङ्ग्याउने, उहाँहरूलाई दुइटैतर्फको जित गराउने हिसाबले हामीले देवानी मुद्दा टुङ्ग्याउनु पर्छ भनेर भन्ने गरेका छौँ। देवानी मुद्दा हामीसँग आउने भनेका कति आँधी साँधी वाद विवादवाला, त्यस पछाडि घाँस दाउराका त्यस्ता त्यस्ता पनि आउने गरेका छन्। र विशेष गरी लोग्ने स्वास्नीको आउने गरेको छ छलफल। लोग्ने स्वास्नीको लोग्ने स्वास्नीको त यस्तो हुन्छ, लोग्ने स्वास्नीको जस्तै स्वास्नीले लोग्नेलाई मलाई त्यस्तो खाले राम्रो हेरचाह गरेन भन्ने, अनि लोग्नेले चाहिँ स्वास्नीले मैले भनेको मानेन, त्यस पछाडि मलाई नटेरेर अब माइततिर गयो कता गयो के के भन्ने त्यस्ता त्यस्ता आउँछन्।
के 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 हुन्छ त्यसमा, कस्तो खालको?
अनि त्यस्तैमा पनि फेरि कति लामो समयसम्म जस्तै उहाँको श्रीमती माइत बसेको चाहिँ पुरुषहरू कतै विदेश अथवा इन्डियातिर पनि गएको त्यस्तो खाले पनि यहाँ आउने गरेका छन्। हामीले उहाँहरूको विशेष गरी दुईटा श्रीमान श्रीमतीको हामीले यहाँ छलफल गराएर कतिपयलाई मेलमिलाप गरेर घरमा पठाएका छौँ।
र यति मिल्नै नसकिने त्यस्ता खाले फौजदारी हामी मिल्दै मिल्दैनौँ भन्ने खाले सिफारिस गरेर अगाडि पनि पठाएका छौँ। हामीले अहिलेसम्म सिफारिस गरेको भनेको यो गत वर्षमा, यो आर्थिक वर्षमा सिफारिस गर्नु परेको छैन। गत वर्षका चाहिँ हामीले 6वटा त्यस्ता खाले केसहरू अगाडि सिफारिस गरेर पठाएका छौँ। र गतै वर्षका अझै 3टा पनि यो अहिले छलफल हुन लागेको पनि गत वर्षसम्म पनि पटक पटक बसाल्दा पनि अझै छलफल टुङ्गिएको छैन। यस्तै खाले 3वटा चाहिँ छलफलमै छन् अझै पनि। अरू हामीले 36वटा चाहिँ त्यो छलफल गरेर टुङ्ग्याएर उहाँहरूलाई मेलमिलाप गरेर पठाइसक्यौँ।
अझै यो भित्र अलिकता जाँदै गर्दा महिला हिंसासँग जोडिएका मुद्दाहरू चाहिँ कतिको आउँछन्?
महिला हिंसासँग जोडिएका त आउँछन्, तर बढी अब त्यस्ता महिला हिंसा मुद्दा आउने त गर्छन्। त्यस्ता अब त्यस्ता अङ्गभङ्ग भएका त्यस्ता भएका चाहिँ हामीले त्यो सम्बन्धित ठाउँमा पठाइदिनुपर्छ। अङ्गभङ्ग भएका हामीले हेर्न मिल्दैन। परामर्श यताउता उहाँहरूलाई भेटाउन त पाइयो, तर अङ्गभङ्ग भएका मुद्दा चाहिँ विशेष गरी त्यो अङ्गभङ्ग भएका मुद्दा पुलिससँगै जान्छन्। हामीसँग आउने भनेका सामान्य वाद विवाद त्यस्तै त्यस्तै खाले आउँछन्।
तपाईँ जुन समितिमा हुनुहुन्छ नि, यो समितिबाट मिलेर गइसकेका मानिसहरू फेरि फर्केर आउने हुन्छ कि हुन्न, के छ त्यस्तो चाहिँ?
हजुर, अहिलेसम्म आएको छैन। हामीले मिलाएर पठाएका मुद्दाहरू अहिलेसम्म हामीसँग फेरि फर्केर पनि आएको छैनन्। त्यस पछाडि अगाडि पनि बढेको रेकर्ड छैन। हामीले एउटा सिफारिस गरेर पठाएको बाहेक हामीले मिलाएका मुद्दा फेरि रिटर्न अगाडि पनि गएको छैन, रिटर्न यहाँ पनि आएको छैन।
त्यहाँ चाहिँ जब विशेष गरी चाहिँ श्रीमान श्रीमतीकै झगडाहरू आउँदै गर्दा के भन्छन्, तपाईँको कुरा चाहिँ सुन्छन् उनीहरू कि यहीँ पनि बाजाबाज झै झगडा यहीँ पनि पर्छ, के हुन्छ, कस्तो हुन्छ अवस्था?
हामीले त त्यसमा नियम बान्छौँ।
ए के हुन्छ यसको नियम?
पहिला एक पक्षले बोल्ने, जस्तै पहिला एक पक्षले यहाँ निवेदन दिन्छ, त्यो निवेदन अनुसारबाट हामीले फलाना दिन आउनुहोस्, हामी हजुरहरूको छलफल गराउँछौँ भनेर यहाँबाट मिति तोकेर पठाउँछौँ। हाम्रा यहाँ न्याय हेर्ने कर्मचारी पनि हुनुहुन्छ, यो न्यायको के भन्छन् यो सामाजिक उसमा परिचालक हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ। उहाँले हेरेपछि त्यो मुद्दा राखिदिनु भएको हुन्छ। त्यस पछाडि म आएर सर हेरेर यहाँ दर्ता गर्ने खाले रहेछन् भने दर्ता गरेर राख्छौँ। यति दर्ता गर्ने नमिल्ने खाले रहेछन् भनेपछि हामी दर्ता नगरेरै छलफल गराइदिन्छौँ। छलफल हुने खालको भयो भने छलफल गराएर उहाँहरूलाई यसो मिलाएर पठाइदिन्छौँ। छलफल गर्नै नमिल्ने खालको मुद्दा रहेछ भनेपछि अगाडि यहाँ यो मुद्दा चाहिँ यहाँ दर्ता गर्न मिल्दैन, हजुरहरूले फलाना ठाउँ जानुहोस् भनिदिन्छौँ। मौखिक हिसाबले हामीले छलफल गर्ने जस्तो भयो भने मात्रै दर्ता गरेर राख्छौँ। दर्ता गरेपछि उहाँहरूले दर्ता नम्बर टिपेर जानुहुन्छ। त्यस पछाडि हामीले फलाना दिन आउनु भनेर बोलाउँछौँ। अनि त्यो दिन उहाँहरू आउनुहुन्छ, यहाँ छलफल हुन्छ। छलफल गर्नभन्दा अगाडि हामीले नियम बान्छौँ।
ए
नियम पालै पालो गरेर बोल्ने, एउटाले बोल्दाखेरि अर्कोले नबोल्ने, एउटाको कुरा अर्काले सुन्ने भनेर नियम बनाउँछौँ। यहाँ नियम पालना गर्नुहुन्छ उहाँहरूले। कतिपयले नियम पालना गरेर उहाँहरूले उसका कुरा सुन्ने, त्यस पछाडि छलफल गरेर मिलेर फर्किनुहुन्छ। कतिपय त्यो नियमै पालना नगरेर त्यस्ता यो न्यायिक समितिलाई यसले के गर्नेछ र भन्ने त्यस्ता खाले पनि आउनुभयो भने अलिक गाह्रो हुन्छ। गाह्रो हुँदा हुँदै पनि हामीले उहाँहरूलाई जसरी तसरी छलफल गराएर पठाउने गरेका छौँ, मिलाएरै पठाउने गरेका छौँ।
मिलाएर चाहिँ पठाउने गर्नु भएको छ होइन? यो न्यायिक समितिलाई मानिसहरू कतिको विश्वास गर्छन्, कतिको विश्वास मानेका छन् यो प्रति, यो समितिलाई?
यो विश्वास मान्ने मान्छेले मानेका छन्, नमानेको तब भित्र कहिले पस्न सक्छ र। न्यायिक समितिमा गएपछि सबै कुरा जस्तै अहिले स्थानीय सरकारको न्यायिक समिति भएदेखि धेरै मान्छेलाई राम्रो पनि भएछ, किनभने आर्थिक रूपले पनि राम्रै भएछ उहाँहरूको। किनभने कुनै न कुनै मुद्दाहरू त अगाडि अदालत जाने, त्यस पछाडि वीरेन्द्रनगर जिल्ला प्रहरी कार्यालयमा जाने शक्ति पनि थिएन, यहीँ भएका प्रहरी कार्यालयमा जाने पनि उहाँहरूसँग शक्ति पनि थिएन, त्यति क्षमता पनि थिएन। र अहिले किनभने आफैले पठाएका जनप्रतिनिधि न्यायिक समितिको संयोजक र मेलमिलाप समितिका टोलीहरू पनि हुनुहुन्छ गाउँमा, उहाँहरूसँग जानलाई अहिले सजिलो पनि भएछ। उहाँहरूले हामीसँग आएर कुनै त्यस्तो खाले अप्ठ्यारा कुराहरू भन्न र छलफल गराउन डराउनुहुन्न, उहाँहरूलाई यो सुविधा भएको छ। र अहिले विश्वास चाहिँ छ, विश्वास भएकै कारणले अब मेलमिलाप समिति यो न्यायिक समिति आउने गर्नुभएको छ। धेरै मुद्दाहरू न्यायिक समितिमा आउने गरेका छन्। अगाडि त्यही हो मैले भने फौजदारी मुद्दा बाहेक अरू देवानी मुद्दाहरू खासै अगाडि बढेका छैनन्। अगाडि बढे पनि हामीले एउटा पाटो के जोडेका छौँ भने हामीसँग प्रहरी कार्यालय पनि छन् हामीसँग, इलाका प्रहरी कार्यालय पनि नजिकै छ। उहाँहरूले पनि सानातिना यो देवानी मुद्दाहरू त्यहाँ दर्ता गर्नुहुन्न। अहिले त स्थानीय तहमै हजुरहरूकोसँग उपाध्यक्षको संयोजकमा न्यायिक समिति छ र वडामा पनि त हजुरहरूकै पठाएका जनप्रतिनिधि मेलमिलाप समितिमा पनि हुनुहुन्छ। 48 घन्टे तालिम लिएका मेलमिलापकर्ताहरू पनि हुनुहुन्छ। उहाँहरूसँग जानुहोस् भनेर उहाँहरूले पनि यस्ता सानातिना मुद्दाहरू दर्ता गर्नुहुन्न, यतै पठाउनुहुन्छ। त्यस पछाडि हामीसँग आएको हामीले छलफल गराउँछौँ। यति वडामा गएका वडाका मेलमिलापकर्ताहरूले वहीँ छलफल गराउनुहुन्छ। यति वडामा मिल्न नसकेर पनि आउनुभयो भने हामीले मिलाएर पठाउँछौँ। त्यस्तो त्यस्तो प्रक्रिया चलिरहेछ, राम्रै भएछ, विश्वास गर्नुभएछ।
ठिक छ। केही त अब हुन त तपाईँ एउटा नेतृत्वकर्ता भएकै कारण तपाईँ चुनाव जित्नुभयो, यो ठाउँसम्म पुग्नुभयो, हिजो एउटा न एउटा आन्दोलनमा त होमिनुभयो, महिला अधिकारका क्षेत्रमा लाग्नुभयो यो क्षेत्रमा त। तर यहाँ आइसकेपछि यो संयोजक बन्नुभन्दा पहिला वा हिजोको दिनहरूमा यो भइसकेपछि चाहिँ कुनै तालिमहरू वा त्यो खालको विचार विमर्श विचार गोष्ठीहरू पनि त बस्नु भएको होला होइन? त्यो पनि होला नि तपाईँसँग।
हजुर, हामी चाहिँ यो चुनावभन्दा यता निर्वाचित भयौँ। निर्वाचित भइसके हामी जेठ 6 गते हाम्रो शपथ ग्रहण भयो। त्यस पछाडि हामी जेठ महिनाभरि अलि पहिला पहिला नयाँ नयाँ के काम गर्ने, भर्खर आएको स्थानीय तह, पहिला त निकाय भन्ने थियो, निकाय गाविस हुने बेला अलिअलि फरक थियो त्यति बेलाको काम, त्यति बेला अलिअलि अनुभव भएको। र अहिले स्थानीय तह भन्ने आयो। स्थानीय तहको धेरै आकाश पातल छ। पहिलेको काम गराएर अहिलेको काम गराए योजना सबै जुनसुकै पनि धेरै आकाश पातल भएको कारणले हामीले के काम गर्ने होला भन्ने अलिसम्म भनौँ करिब करिब एक महिनासम्म अन्यल अन्यल जस्तो पनि भयो। त्यस पछाडि सुरुको हामीलाई तालिम दियो एउटा वीरेन्द्रनगर शुभ होटेलमा। हामीले त्यति बेला सबै कर्णाली प्रदेशका एकै ठाउँ सिद्धार्थ होटेलमा जिम्मा गरेर त्यहाँ भेला भयो। त्यस पछाडि गाउँपालिका नगरपालिका छुट्याउने काम पनि भयो। छुट्याएर हाम्रो चाहिँ शुभ होटेलमा चाहिँ उहाँ डी नमस्तीको हलमा हामी कतिजना 4-5 वटा स्थानीय तहको त्यहाँ परेको थियो।
ठिक छ।
त्यो तालिमले चाहिँ हामीलाई धेरै प्रभाव पार्यो।
ए
सुरुको तालिम त्यति बेला थियो हामीलाई असाढ 8 गते 3 दिनको तालिम थियो। त्यति बेला त्यो तालिमले हामीलाई धेरै प्रभाव पार्यो, धेरै हामीले अनुभव त्यति बेला बटुल्न पायौँ। त्यस पछाडि हामीलाई पटक पटक कुनै एनजिओ सङ्घ संस्थाले जस्तै नेपाल सरकारको मातहतमा रहेका संस्थाहरूले पनि हामीलाई तालिम दिने गरिरहनु भएको छ। अहिले पनि हामी पटक पटक तालिममा जान्छौँ।
यो क्षमता अभिवृद्धि भइरहेछ।
हजुर हजुर, क्षमता अभिवृद्धि भइरहेछ हाम्रो, राम्रै भएको छ, ठिकै छ।
ठिक छ, ठिक छ। अब अलिकति विषय अर्कोतर्फ लागौँ।
हजुर हजुर
तपाईँ यो योजना तथा अनुगमन यो समितिको पनि तपाईँ संयोजक हुने व्यवस्था छ होइन?
हजुर,
तपाईँ नै संयोजक हुनुहुन्छ। के छ यहाँका विकास निर्माण योजना लगायतका अन्य योजनाहरूको अनुगमन कसरी भइरहेको छ? मानिसहरू चाहे त्यो ठेक्कामा लगेको काम, चाहे उपभोक्ता समितिहरूले गरेका कामहरू कतिको सन्तोषजनक छ, कतिको चित्तबुद्ध छ?
यस्तो छ, हामी त सन्तोषजनक भन्दा पनि अनुगमन गर्न जान्छौँ। अनुगमन पनि हाम्रो गाउँपालिकामा उपाध्यक्षको संयोजकमा अनुगमन समिति छ र वडामा वडा अध्यक्षको संयोजकमा वडा समिति छ, अनुगमन समिति। अनि वडामा सानातिना योजनाहरू वडाका अध्यक्षज्यूको संयोजकमा त्यो अनुगमन समितिले हेर्छ र ठुला ठुला योजनाहरू 5 लाखभन्दा माथिका योजनाहरू गाउँपालिका उपाध्यक्षको संयोजकमा हामी अनुगमन गर्न जान्छौँ र त्यसमा पनि हामी सँगै उपाध्यक्षसँग र एकजना हाम्रो योजना शाखाको कर्मचारी र हाम्रो त्यही योजना हेर्ने एकजना प्राविधिक सँगै गएर अनुगमन गर्ने गर्छौँ। त्यो अनुगमन गर्छौँ। त्यो अनुगमन गर्दाखेरि हामी त्यो सर आँखाले हेर्ने हो, त्यसको सबै डिटेल त्यो क्वान्टिटी निकाल्ने के गर्ने भन्ने प्राविधिको हातमा हुन्छ, प्राविधिले निकाल्नुहुन्छ। त्यही अनुसार हामीले त्यहाँबाट फर्की आइसकेपछि उहाँहरूलाई उपभोक्ता समितिहरूलाई पनि सुझाव सल्लाह दिने गरेका हुन्छौँ। यहाँ राम्रो भयो, यो राम्रो भएन, मेटेरियल यस्तो भएन, मेटेरियल अलि राम्रो हाल्नु पर्यो। जस्तै कुनै बाटा हेर्न गयो भनेपछि यो मोड चाहिँ राम्रो भएन, यो मोड अलि सुधार गर्नुपर्छ, त्यस्तो त्यस्तो भनेर पनि आउँछौँ। गाउँपालिकाको मापदण्ड अनुसारको खनाइ हुनु पर्यो, बाटो चाहिँ त्यस्तो चौडा हुनु पर्यो भनेर आउँछ उहाँ। त्यस पछाडि फर्केर आइसकेपछि हामीले उहाँहरूलाई जस्तै भुक्तानी दिँदाखेरि यो ठिक छ भुक्तानी दिँदिनँ होला भन्दैनौँ। हामीले के गर्छौँ भने हामी अनुगमन आइसकेबाट हामीले त्यो एउटा फर्मेट उठाउँछौँ। फर्मेटमा हामीले प्राविधिको इस्टिमेट अनुसार प्राविधिको मूल्याङ्कन अनुसारबाट भुक्तानी दिइदिनु होला भनेर मात्रै हामी त्यो फर्मेटमा लेख्छौँ।
र बुझाउँछौँ योजना शाखामा। अहिलेसम्म त्यही गरेका छौँ, कुनै पनि योजना
जो योजना अनुगमन चाहिँ प्रभावकारी नै छ होइन? यहाँको
प्रभावकारी छ।
मानिसहरू त्यो योजना अनुगमनलाई पनि सहयोग गरिरहेका छन्, जसले त्यो चाहिँ विकास निर्माणका कामहरू गरिरहेका छन्, तपाईँहरूलाई चाहिँ सहयोग गर्छन् गर्दैन उनीहरू?
सहयोग हुन्छ। सहयोग अब यस्तै हो, अब राम्रालाई राम्रो नराम्रालाई नराम्रो भन्ने त हो, अरू त सहयोग के गर्नुहुन्थ्यो र। त्यस्तै सहयोगै छ, ठिकै छ।
ठिकै छ, हामी लगभग लगभग कार्यक्रमको अन्तिमतर्फ छौँ। के अन्तिममा केही भन्न मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको कुरा केही छ?
हामीसँग चाहिँ विज्ञ कर्मचारी नभएको अवस्था, विज्ञ कर्मचारी चाहिँ हामी न्यायिक समिति त जस्तै स्थानीय सरकार आयो, न्यायिक समितिको संयोजक पनि गरायो। हामी चाहिँ एउटा न्यायिकको विद्यार्थी पनि होइन, हामी त्यो एउटा जस्तै कानुन पढेर आएको विद्यार्थी पास भएर आएको पनि होइन, हामीले जनता पढेर आएको। हामी चाहिँ न्यायिक समितिका संयोजक भयौँ जनता पढेर। अब जनता पढेर आएका जनताहरूको चाहना के हुन्छ भने हामीलाई सबै कुरा न्यायिक समितिमै टुङ्ग्याइदिनुपर्छ, न्यायिक समितिले सबै कुरा हेरिदिनु पर्ने हुन्छ। उहाँहरूले फौजदारी भन्ने के हो, देवानी भन्ने के हो, उहाँहरूले बुझ्नुहुन्न। त्यो भएको कारणले हामीसँग न्याय हेर्ने एउटा हामीसँग त्यस्तो कर्मचारी, न्यायिक सम्बन्धी पढेको कर्मचारी भनौँ अथवा त्यस्तो अनुभव भएको भए पनि त काम चलाउ त हुने थियो।
कर्मचारीहरू।
तर हामीले अब सामाजिक परिचालक राखेर पनि काम चलाउ गरेका छौँ र सामाजिक परिचालक पनि त्यस्तो अब कानुनको विद्यार्थी पनि नै, तर ठिकै छ, जे होस् सुख दुःख काटेर पनि हामीले राम्रै काम गरे जस्तै लाग्छ। अब जनताहरूले पनि पत्याउनु भएकै छ, सन्तोषै छौँ भनौँ अहिलेसम्मको लागि। तर सरकारको तर्फबाट चाहिँ हामीलाई एउटा कर्मचारी, कानुन पढेको कर्मचारी चाहियो, यहाँ अधिकृत सरहको कर्मचारी चाहियो। दरबन्दी पनि छ, दरबन्दीमा त्यो कर्मचारी हुनुहुन्न, नभएको कारणले अलिक गाह्रो भएछ हामीलाई। त्यस्तो खाले कुन फौजदारी मुद्दा हो, कुन देवानी मुद्दा हो, कुन मुद्दा दर्ता गर्ने हो, कुन मुद्दा दर्ता गर्न मिल्दैन भन्ने त्यस्तो खाले एउटा कानुन पढेको हामीसँग कर्मचारी भयो भने एकदम सहज हुने थियो भन्ने हामीसँग त्यस्तो चाहना छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। हाम्रो तर्फबाट पनि एकदम आउनुभयो, इन्टरभ्यू लिनुभयो, खुसी लाग्यो। हजुरहरूलाई पनि म मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, आजलाई कार्यक्रम हाम्रो सरकारको समय सकिन लागेको छ। आज हामीले सुर्खेत जिल्लाको पूर्वतर्फ रहेको सिम्ता गाउँपालिका भित्रका केही कुराकानी तपाईँलाई बीचमा प्रस्तुत गर्यौँ। अर्को हप्ता अर्को कुनै स्थानीय तहका गति प्रगति र त्यहाँका काम कारबाहीका बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। आजलाई कार्यक्रम हाम्रो सरकारबाट सम्पूर्ण युनिटसहित म खगेन्द्र सुनारलाई पनि बिदा दिनुहोस्। नमस्ते।